बहिनी आएको पनि धेरै समय भयो। खास कुरो चाहिँ के हो?
हेर बहिनी हो, मेरो बहिनी आएको त तिमीहरूलाई थाहा नै छ, तर मेरो बहिनी चाहिँ जिल्लाबाट गाउँपालिकामा वैदेशिक रोजगारको लागि जनचेतनामूलकको तालिम दिनलाई जिल्लाबाट खटाएर आएकी हो।
अहिले देख्दिनँ त बहिनी।
आज त्यही तालिम छ अरे पल्लो गाउँमा। अनि युवाहरूलाई भेला गरेर अनि युवतीहरूलाई भेला गरेर जनचेतना कार्यक्रम छ भनेर बिहान खाना खाएर गएकी छे।
अनि वैदेशिक यो तालिम गरेपछि के के फाइदा हुन्छ त दिदी?
धेरै कुरा फाइदा हुन्छ नि। विदेश गइसकेपछि हामीहरू महिलाहरू जाँदाखेरि उहाँ कुन कामले लगेको हो त्यो काम हामीले यहीँ सबै प्रष्ट जानेर जान पाइने रहेछ। उहाँ गएर दुःख गर्न पर्ने रहेनछ। हामीलाई एउटा काम भनेर यहाँ एग्रिमेन्ट गराउने, उहाँ अर्को काममा लाउँदो रहेछ। अनि हामीले सबै सिकेर गइसकेपछि त हामीले यहाँ जुन काममा गएको त्यही काममा गर्न पाइने रहेछ। त्यो भएर तालिम अनिवार्य रहेछ के सिकेर जानलाई।
हाम्रो गाउँमा पनि यस्तो सिपमूलक तालिम त दिनपर्छ नि दिदी। अनि कहिले आउँछिन् अरे त हजुरको बहिनी?
अब पल्लो गाउँको काम सिध्याउँछे अनि यहाँ आएपछि तत्कालै हुन्छ।
ए त्यसो भए त राम्रै रहेछ नि। अब त मैले नि बुढालाई फोन गरेर सिपमूलक तालिम गरेर मात्रै जानुपर्छ बुढा विदेश भन्छु नि।
हो बहिनी, तालिम लिएर गएपछि विदेश जाने दाजुभाइहरूले दिदीबहिनीहरूले दुःख पाउँदैनन्। उहाँ भने जस्तो काम पाइन्छ, भने जस्तो पैसा पाइन्छ, कसैलाई पनि दुःख हुँदैन। अब गाउँभरि हल्ला गरेर सबैलाई सिपमूलक तालिम सिक्न भन्नुपर्छ, हामीले खबर गर्नुपर्छ।
हुन्छ दिदी।
अस्ति बहिनीले भन्दै थिए बिष्ट बुवासँग बाटोमा भेट भएको थियो अरे, अनि वैदेशिक रोजगारको बारेमा कुरा भएको थियो। अनि बाले भन्नुभएको छ अरे, म जति सहयोग जे गर्नुपर्छ मलाई भन्नु भन्नुभएको छ अरे। साह्रै राम्रो कार्यक्रम लिएर आउनु भएको रहेछ नानी तिमीले भन्नुभएको रहेछ। अनि धेरै खुसी भएको छ मेरो बहिनी त।
उहाँ त साँच्चै साह्रै मनकारी हुनुहुन्छ नि। उहाँले त गाउँभरिका मान्छेलाई कसरी सहयोग गर्ने, कसरी साथ दिने भनेर सधैँ सोचिरहनुहुन्छ। उहाँले एकदम सहयोग गर्नुहुन्छ, उहाँको मन एकदम राम्रो छ।
त्यही त, उहाँ त साह्रै मनकारी मान्छे हो नि। मेरो बुढालाई पनि उहाँले नै पैसा दिएर विदेश पठाउनु भएको रहेछ। मलाई त बुढाले भन्नु नै भएन, पछि पो भन्नुहुन्छ है बाले नै पैसा दिनुभएको भनेर।
त्यही त, म पनि आजै बुढालाई फोन गरेर भन्छु, तपाईँ ड्राइभर काम सिक्नु भएको छ, त्यही ड्राइभरकै काममा जानु है विदेश भनेर कुरा गर्छु मैले।
हो नि, सबैजनाले सिपमूलक तालिम सिकेर गऱ्यो, आफू आफूले जानेको काम गर्यो भने सबैलाई राम्रो हुन्छ, कसैले दुःख पाउँदैन। ल अब हामी धेरै बेर गलफत्ती गरेर बस्यौँ, बरु यो तालिम चाहिँ कहिलेबाट सुरु हुने हो? छिट्टै गरिहाल्नुपर्छ है।
बहिनी आउने बित्तिकै तत्कालै भइहाल्छ नि, तर बालाई चाहिँ खबर दिनु पर्थ्यो, तपाईँले भन्नु है।
ठिकै छ, आज म भेटेर यो कुरा बुढालाई भन्छु। तर विदेश जानु पनि कतिपय कुरा त राम्रो हो, कतिपय त नराम्रो पनि छ क्या। कति दाजुभाइहरू हात खुट्टा भाँचेर आउनुभएको छ, घटना परेर आउनुभएको छ, कतिजना बाकसमा आउनुभएको छ। भोलि हामी सबै दाजुभाइहरू बाहिर गएर यो गाउँै रित्यो भने त भोलि मलामी जाने मान्छे पनि हुँदैनन्।
हो नि कजेनी आमा।
हुन त हो नि, तर मान्छेलाई एक छाक खान धौ धौ छ। विदेश गइसकेपछि यसो दुई चार रुपियाँ आउँछ कि भने लोभले जान्छन्। अनि त्यही भएर पनि विदेशिएका छन् कि मान्छे। यहाँ रोजगार छैन, नेपालमा बसेर दिउँसोभरि काम गरौँ भने बेलुका छाक टार्ने पैसा हुँदैन। उहाँ भए त महिनामा 5-10 हजार आए पनि यसो घर चलाउन सजिलो हुन्छ नि त।
ठिकै छ, हामी पनि बसेर सल्लाह गरौँला। अब कति गलबद्दी गर्नु, अहिलेलाई छुटौँ है।
हुन्छ।
हुन्छ, अब छु।
ओ लामाजी, कता हिँडेको?
म बिष्ट बागमा जागिर खाने हिँडेँ।
ओ लामाजी, बिष्ट भएकोमा के जागिर खाइयो हो?
के जागिर हुनु, त्यो ड्राइभर पेसा हो नि, अरू जानेको छैन।
ओहो, ड्राइभरको जागिर खाइयो रे। यस्तो भिरपाखामा गाउँठाउँमा के ड्राइभर राखेछन्? डोको बोक्दै हिँड्ने हो कि क्या हो? डोकेमा डोके ड्राइभर।
कहाँको टोक्यो ड्राइभर हुनु, बुढोको त्यत्रो गाडी छ, आयो अब अफिसमा आयो, बुढोको गाडी एकछिन स्टार्ट गऱ्यो बस्यो, अब तलब आइहाल्छ।
ओहो, त्यति सजिलो भयो त। म पनि फुर्सदमै छु, बुढालाई कुरा गरे हुन्छ नि, यसो जागिरमा राख्छन् कि हामीलाई पनि।
म त सक्दिनँ, म त तपाईँले जागिर खोज्दा त आफ्नो जागिर चिप्ल्यो भने त बर्बाद हुन्छ म त।
त्यस्तो हुँदैन लामाजी, कुरा गरी हेर्नुहोस् न।
हुन्छ कि हुँदैन भनेर त मलाई सब थाहा छ, मलाई ढिलो भइसक्यो, म जान्छु ल।
आज दिदीबहिनीसँग बसेर छलफल गर्दाखेरि विदेश जानुभन्दा अगाडि तालिमहरू सिकेर गएपछि धेरै राम्रो हुन्छ भन्ने कुरा आज मैले थाहा पाएँ। अब बुढा पनि सहरतिरै हुनुहुन्छ, तालिम सिकेर मात्रै जानु है विदेश भनेर फोन गरेर भन्छु। हेलो, हजुर सन्चै हुनुहुन्छ? यता सबै ठिकै छ। अब त्यहाँ तपाईँ सहरमै बस्नु भएको छ, ड्राइभर तालिम सिकेर मात्रै विदेश जानु है। तपाईँले अलिअलि ड्राइभर तालिम पनि गर्नुभएको छ, फेरि गाडी पनि चलाइरहनुहुन्छ, धेरै राम्रो हुन्छ अरे। विदेश गएपछि दुःख पनि पाइँदैन अरे, जे यहाँबाट भनेको त्यही काममा मात्रै पठाउनु मिल्छ अरे, फेरि नत्र दुःख पाइन्छ भनेर आज यहाँ तालिमहरू सिकाउनु भएको थियो। त्यही भएर मैले भनेँ कि ल बुढा, ल ल राम्रोसँग बुझेर मात्रै मेन पावरमा नि कुरा गर्नु होला है। ल ल। अब यति कुरा भनेपछि त बुढाले पक्कै पनि ड्राइभरकै तालिम सिकेर यताउता गरेर लाइसेन्स बनाएर विदेश जानुहुन्छ। अनि त पैसा पनि कमाएपछि ऋण तिर्न नि सजिलो होला। ऋण भन्दा पनि बिष्टबासँग ऋण अलिकति मागेर ल्याउनु पर्ला, अनि बुढालाई पुर्याइदिनु पर्ला।
नमस्ते सर।
नमस्ते नमस्ते, आयो?
हजुर आएँ, सन्चै हुनुहुन्छ?
ठिकै छु। खै भाइ, तिमी त हरायो त फेरि, विदेश जाने मन छैन? पैसा सैसा तयार बनायो?
पैसाको व्यवस्था पनि भइसक्यो सर। अब टिकट र भिजा हातमा पर्न दिन सबै पैसा दिन्छु।
भाइ, अलिअलि त एडभान्स दिनु पऱ्यो नि यार, प्रोसेसिङ गर्न पैसा लाग्छ। अनि मैले पैसा खर्च गरिसकेपछि तिमीहरू गएन भने मेरो पैसा डुबेन? कसरी मैले गर्न सक्छु? तर केही मात्रामा एडभान्स चाहिँ दिनुपर्ने हुन्छ बाबु तिमीले।
अहिले मसँग त एक रुपियाँ छैन सर। हामी गाउँले हो, हामीबाट कहिले पनि घात हुँदैन। केही चिन्ता नगर्नुहोस्, तपाईँ पैसा कतै डुब्दैन। बरु विदेश जानको लागि अलिक छिटो प्रोसेस गरिदिनु पर्यो।
सबैले यस्तै भन्ने हो भाइ, नजाउन्जेल यसो गर्छु उसो गर्छु, भिजा नझरुन्जेल सबै कुरा गर्छन्। तर भिजा झरिसकेपछि यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो, काम भएन, यहाँ भएन त्यहाँ भएन, यस्तो किसिमको कम्प्लेन गर्छन्। त्यस कारणले भिजा क्यान्सलेसन चार्ज चाहिँ तिमीले बुझाउनु पर्ने हुन्छ। क्यान्सल भयो भने त म मेरो खल्तीबाट हाल्न त सक्दिनँ।
ल ल हुन्छ सर, केही चिन्ता नगर्नुहोस्। हजुरले भनेको जस्तो सबै हुन्छ, तर कामलाई अलिक छिटो अगाडि बढाउनुहोस्।
ल ल छिटो गर।
हुन्छ, म अहिले लाग्छु है।
ल, ए भन्न बोलाएँ मैले, जाऊ।
ए हस् हस्।
भयो तिनीहरूको प्रोसेसिङ कराइरहेछ यार, अलिकति फास्ट गरिदेऊ न। पैसा बुझाएर पनि भिजा झरेन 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 भनेर मलाई क्याउ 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 गरिरहेछ। तिमीहरूको काम गराइ यस्तो छ, कसरी हुन्छ यार? यो पनि त व्यवसाय नै चौपट हुन्छ त यार। भिजा क्यान्सल हुन्छ, क्यान्सलेसन चार्ज आफूले बुझाउनुपर्छ, दुनियाँ खर्च हुन्छ यार, टेलिफोन खर्च हुन्छ, ट्रान्सपोर्टेसन खर्च हुन्छ, एम्बेसीलाई बुझाउनु पर्यो, त्यसै हुन्छ। ल ल छिटो गर।
भाइ त आइपुगिस्?
आइपुगे?
छट, म घर आए पनि नआए पनि तँलाई के मतलब?
त घरमा नआउँदा बुवाले धेरै चिन्ता लिएर तँलाई खोज्न जानु भएको छ।
किन खोज्न जानु पर्यो? जबसम्म त माइतीमा रहिरहन्छस् तबसम्म यस्तो भइरहन्छ।
किन यस्तो भन्छस् भाइ? तैँले दुःख पाउलास् भनेर तेरो सहाराको लागि म यहाँ बसेको। मलाई यहाँ माइतमा बस्नु पनि त रहर होइन नि।
के को सहारा चाहियो मलाई? तेरै कारणले गर्दाखेरि बाले मलाई रात दिन किचकिच गर्छन्।
ठिक छ भाइ, म माइत बसेर तँलाई अप्ठ्यारो हुन्छ भने चाहिँ बरु यो घरबाट मै निस्किन्छु, तँ ननिस्के है।
भव, धेरै रुन्चे मुख लाएर मलाई बहलाउन नखोज, बरु कहिले जाने हो खुरुक्क निस्केर जा।
हुन्छ भाइ, म निस्केर जान्छु, तर बुवालाई कहिल्यै दुःख नदेस् है। तेरो विषयमा बुवाले धेरै चिन्ता लिनुहुन्छ। तँलाई थाहा छ, तँ जन्मिँदाखेरि बुवा कति खुसी हुनुहुन्थ्यो। आमाले पनि छोडेर जानुभयो, हामीलाई पढाउन लेखाउनलाई बुवा परदेशिनु भयो। त त्यति बेला सानो थिइस्, तँलाई केही पनि थाहा छैन भाइ। अहिले त आफै ठुलो भए जस्तो गरेर ठुल्ठुलो कुरा गर्छस्। ठिक छ, म निस्किन्छु।
छट, त्यसै गर् त।
आज पनि यसलाई नचाटी भएन। ओ भाइ, बुढीलाई ल्याइयो त, विदेश जाने कुरो के भयो? पैसा हालिदिनु पर्छ?
होइन है दाइ, तपाईँले मलाई जहिले देख्न पाएको छैन, यस्तो चाट्या चाट्या किन गर्नुहुन्छ? हँ? चाट्ने भए तपाईँको भाइलाई गएर चाट्नुहोस् न। तपाईँको भाइको बुढी पनि पहिला गएको हो क्या अरे? त्यो गाउँलेहरूलाई सबैलाई थाहा छ। अरूले नपाएर मलाई जहिले पनि चाट्या चाट्या गर्छ यो मान्छेले। होइन के खोज्या मसँग?
होइन, बुढीले छोडेर गएको थियो, आयो कि आएन भनेर पो सोधे। अनि विदेश जानु लागेको थियो, पैसा अरूसित किन माग्नु, मै हालिदिन्छु भनेको छु नि।
म विदेश पनि जाँदिनँ, पैसा हाल्दिन पनि पर्दैन भनिदिएको छु मैले। धेरै मलाई जिस्काइराख्ने होइन। लाटो रिस उठ्यो भने मैले आँखा देख्दिनँ नि दाइ फेरि।
ए भाइ, मैले कुरा बुझाउन नसके कि तिमीले कुरा नबुझ्या? तिम्रै भलोको लागि मैले भनिरहेको छु।
तपाईँले मेरो लागि भलो चिताउनु भएको छ कि कुभलो चिताउनु भएको छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यो गाउँका मान्छेहरूले कसको के चिताउँछन् भनेर मलाई सिकाइराख्नु पर्दैन। सिकाउने भए तपाईँ आफ्नै घरमा गएर आफ्नै घरको परिवारलाई सिकाउनुहोस् दाइ, मलाई होइन।
फेरि एक्कासी आवेशमा आयो। यति राम्रो मान्छे आवेशमा आएको राम्रो देखिँदैन क्या।
म राम्रो देख्यौँ या नदेख्यौँ त्यो तपाईँको विषयको कुरा होइन। होइन है दाइ, तपाईँले कहिले बाटोमा हेरेर चाटेको छ, कहिले घर आएर चाटेको छ, तपाईँको अरू कुनै काम छैन कि क्या हो?
हो भाइले बल्ल ठिक भन्यो, मेरो अरू कुनै कामै छैन। भाइसित यसो गफ गरौँ भने कति रिसाएको हो।
तपाईँको काम छैन भनेर मलाई चाटेर बस्न तपाईँलाई अलिकति लाज छैन? वाहियात मान्छे।
यो मान्छेलाई चाट्न साह्रै मजा लाग्छ क्या मलाई।
होइन नानी, कता हिँडिस् त? हँ,
अब म ज्वाइँ भएकै ठाउँमा जान्छु बुवा।
के कुरा गर्छ यो? कहाँ गयो घरमा जाने? म बाहिर गएको छु, म घरमा छैन। म घरमा नभएको बेलामा पोको पन्चुला भएर त हिँडिसकिछ बा।
अब के गर्नु बुवा, ज्वाइँ भएको ठाउँमै जान्छु म। म यहाँ बसेर भाइलाई धेरै अप्ठ्यारो भयो गरे। त घरबाट निस्किस् भने म सधैँ घर बस्छु भन्यो भाइले, त्यही भएर जान लागि नि।
ए त्यो लम्फू घरमा आयो, त्यसले त्यतिसम्म भन्नु भ्यायो? त चाहिन नचाहिने कुरा नगर नानी। त्यो घर त्यसको कि मेरो? त्यसले भन्यो भन्दैमा त घर छोडेर जाने होइन, त खुर्को घर हिँड। त्यस्तो लम्फूले भन्यो भने त्यसको पछि लाग्दो रहेछ यो। त खुर्को घर हिँड, चाहिने नचाहिने कुरा गर्ने होइन।
भो बुवा, म घरबाट निस्किसकेँ, मलाई फर्काउने कोसिस नगर्नुहोस्।
म जान्छु। भाइले पनि नाना थरी भन्यो, बिहे गरेको चेली कति दिन माइती बसेर पुग्छ र मलाई पनि। फेरि गाउँलेले पनि भोलि बिहान कुरा सिक्छन्, फलानु फलानु भन्छन्। म जान्छु बुवा।
जोसुकैले जेसुकै भनोस्, गाउँलेले के भन्छन् भनेर तैँले भन्ने होइन। अनि त्यो केटकेटी भाइले तँलाई बच्न लायो भन्दैमा घरै छोड्ने कुरा गर्छेस्? ज्वाइँ कहाँ जान्छु भन्छेस्, ज्वाइँको पनि टुङ्गो छैन, कामको राम्रो चाहिने व्यवस्था भएको छैन भन्नुहुन्थ्यो, आम्दानी भएको छैन भनेर अस्ति भर्खर कुरा गर्नुभएको हो। अब तँ फेरि ज्वाइँमाथि गएर चाहिने ज्वाइँलाई दुःख दिन गइस् भने त्यो ज्वाइँको के हाल होला भन् त? अब गाउँलेले के भन्छ भन्ने कुरा पनि होइन, त्यो भाइले के भन्यो भन्ने कुरा पनि होइन। खुरुक्क घर हिँड, म छु, म हुन्जेलसम्म तैँले त्यस्तो कुरा गर्ने होइन, बुझिस् नि? त्यो घरको अभिभावक म हो, त्यो होइन।
म त्यो घरबाट निस्केर राम्रो हुन्छ भनेपछि म माइतीको राम्रो भएको हेर्न चाहन्छु बुवा।
यदि तेरो यो अन्तिम निर्णय नै हो भने नानी, तैँले यो निर्णय चाँडै गरिस्, तैँले गल्ती गरिस्। म पनि एक्लै छु, त्यो पनि केटकेटी छ। तँलाई म सधैँभरि माइत त राख्दिनँ नानी। हो, चेलीबेटीले माइत बस्नु हुँदैन, गाउँलेले कुरा काट्छन्, त्यो मलाई पनि थाहा छ। तर त्यसको बिहा गर्ने बेला भइसकेपछि तैँले यो निर्णय गरेको भए मलाई राम्रो हुन्थ्यो। हेर त, तँ गइसकेपछि मैले तातो पानी पनि पिउन पाउँदिनँ, त्यसको ताल त्यही हो, एकछिन घरमा बस्दैन। म पनि त मान्छे हुँ, कहिले सन्चो नहोला, कहिले ज्वरो आउला, त्यो बेलामा मलाई कसले तातो पानी तताएर खुवाउँछ भन् त? अनि के म भोकै मरौँ? त म भोकै मरेको हेर्न चाहन्छेस्? तैँले आफ्नो निर्णय बदल्नुपर्छ। खुर्क घर हिँड।
कुरा बुझ्नुहोस् न बुवा, प्लिज।
त आफ्नो बाउलाई भोकै मरेको हेर्न चाहन्छेस् होइन?
सक्दिनँ बुवा हेर्न, म सक्दिनँ।
त्यसो हो भने खुर्क घर हिँड। त्यो केटकेटीले भन्यो भन्दैमा तैँले त्यसो गरी ल हिँड।
अब प्रोसेसको लागि थोरै भए पनि पैसा दे भनिरहेको छ। अब कहाँबाट दिने हो? आफूसँग सुक्को छैन। अब अरू कसैसँग मागौँ भने पनि कसैले पत्याउँदैन। अब कजिनी आमासँग उसले एकैचोटि पैसा दिन्छु भनेपछि कोसँग माग्नु? विदेश जाने पीडाले पनि रहनु रहेको छ। अब समस्याको समाधान कसरी गर्ने होला? गाह्रो छ।
के भएको भाइ, झोक्राएर बस्नु भएको छ त?
होइन, त्यत्तिकै बसे।
अनि भाइ हिजो आज त म तपाईँको श्रीमतीलाई देख्थिनँ नि।
अब कहाँबाट देख्नुहुन्छ नि? म विदेश गएन भन्ने पीडाले माइत गएर बसेकी छिन्।
ए हो र, ठिक गरेछिन् माइत गएर बसेर। यो बेलामा विदेश गएर नकमाएर लर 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 गाउँतिर हिँडेर हुन्छ त भाइ? जिन्दगी चलाउन त पैसो चाहिन्छ नि त, पैसो।
अब जाने त भनेको हो नि, अब त्यति सजिलो रहेनछ। विदेश जानु भनेको इन्डिया गए जस्तो हो र? अब ऋण पनि कसैले पचाउँदैनन्, यति ठुलो रकम लाग्दो रहेछ विदेश जानलाई। बरु छ भने ल्याउनुहोस् न पैसा। तपाईँको बुढो त विदेशमा हुनुहुन्न, उहाँलाई भनेर खै मेसो मिलाउनुहोस् त।
दिन त हुन्थ्यो नि भाइ, आफूसँग छैन, बुढाको पनि विदेशमा कमाइ राम्रो छैन, अलिअलि पठाएको पैसा पनि आफ्नो घर व्यवहार चलाउँदै ठिक छ, कहाँबाट ल्याएर दिनु र?
हुने खानेले भन्ने यस्तै हो। बरु सिधै भन्नुहोस् न, तिम्रो जस्ता गरिब गुर्दाले पैसा तिर्न सक्दैनौ भनेर भन्नुहोस् न।
ए भाइ, त्यसरी नभन्नु न, पैसो भनेको हुँदा काम चलाउने त हो नि। मसँग नि पैसा छैन, अलिअलि भएको नि सरकारीमा राखेर सबै सरकारी भागेर हिँडिदिइहाल्यो, मेरै बिहाल्छ।
त्यो सहकारीमा राख्ने पैसा हामी यस्तालाई दिए भए त अहिले तपाईँ पैसा डुब्ने थिएन नि।
त्यसरी जानेको भए म किन राख्ने भाइ सरकारीमा पैसा? त्यही नजानेर त यो गति भएको छ नि। दाइले पैसै पठाउन छोड्नुभयो, कलै छैन अहिले।
अब दिदी कहाँ जान लाग्नु भएको थियो, मैले गर्दा ढिलो भयो होला, माफ गर्नुहोस्, जान सक्नुहुन्छ।
भाइ, दिदीले पैसा दिइन भनेर नरिसाउनु, तपाईँकी बुढी नि पैसा माग्न आएको थिइन्, मसँग थिएन, कुनै दिन भएछ भने दिउँला नि, किन रिसाउनु पर्यो र? यही बेला हो भाइ पैसा कमाउने। बुढो विदेश गएन भनेर बुढी माइत गएकी होलिन्। विचार पुर्याउनुहोस् है, घरबार बिग्रेला, बेलैमा विदेश लाग्नुहोस्। म पनि यसो बाहिरतिर निस्केको, म गएँ।
हस्, विदेश गएर पैसा कमाउनु पर्छ भन्ने त मलाई पनि थाहा छ नि, ठुल्ठुलो कुरा गर्नुपर्छ होइन। मेरी बुढीलाई यिनीहरूले नै मचाएर हो क्या हो, विदेश जाऊ विदेश जाऊ भनेर करको कर लगाइरहेको थियो त। पक्कै यिनीहरूले मचाउनु पर्छ,